Yes. सबै थोक थाहा हुने कहाँ हो हामी जान लागेको? Oh my God.
Summit river lodge.
ठिक छ नि। थाहा पाएर यति टाढो रहेछ ल। हुन्छ होला दाइ।
यो मेरो केटी समात्ने हो क्यामेरा।
कस्तो? हामी चाहिँ अब चितवनको सफल टुर पछाडि हामी आज कुरिन्टार जाँदैछौँ। अब कुरिन्टारमा जानको लागि चाहिँ हामी रेडी भइसकेको छौँ। अब के छ त, कस्तो के भन्न चाहनुहुन्छ ल भन्नु।
अवस्था एकदम राम्रो छ होइन,
हजुर।
इन्जोय गर्दै जाने हो। Thank you.
Ghising के भन्ने त ल?
हामी आज कुरिन्टार जाँदैछौँ, आफ्नो एक्सपिरियन्स सुनाउनु जान कस्तो लागिरहेछ?
यो चाहिँ आफ्नै बाउको गाडी जस्तो है, ऋतु ऋतुमा हामी गइरहेछौँ। रमाइलो छ केटाहरूले यसो राखेका छन् बाटो खर्च। त्यो बाटो खर्च अलिअलि खर्च गरेपछि बल्ल आउँछ कि, अहिले नखिच न।
ए ल ल ठिक छ त्यसो भने।
स्विटमा
घिसिङ एन्टीलाई चाहिएको हुनाले यहाँ फोटो नखिच्दै मेरो हजुर। अहिले त्यो उसमा खिच्देऊ ल।
फोटो होइन, तपाईँको मन्तव्य राख्नु होला।
मेरो मन्तव्य चाहिँ के छ भने त्यो झुलुङ्गेमा चाहिँ म अहिले हिँड्नु सकिनँ भने, म रुएँ भने चाहिँ तिमीहरूले मलाई चाहिँ समातेर लग, त्यति नै हो।
ए ल धन्यवाद।
हाम्रो घिसिङ ब्रोको च्यानलको नाम के रे?
Creative tips and tricks.
Creative tips and tricks चाहिँ सब्सक्राइब गर्नु पर्यो। अनि लिङ्क के अरे बेल बटन लाइक गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो, सेयर गर्नु पर्यो। यस्तो भ्लगहरू आइरहेको छ।
घन्टी बजाउनु पर्यो भन न।
ट्रेलर मात्र हो, यस्तो भ्लगहरू त अब बिस्तारै बिस्तारै दिनै पछि घन्टा घन्टामा आइरहेको छ।
आइरहन्छ आइरहन्छ। ल thank you. सुजनजी भन्नुहोस्।
ल घिसिङ सब ठिक छ, रमाइलो छ, पार्टी गर्नुपर्छ।
सुजन चाहिँ हाँस्नु भयो क्या, त्यही हो क्या सुजनजीले भने।
ल रमाइलो गर्नुपर्छ होइन त।
त्यही हो। हजुर।
ल शरण सर,
हजुर, सुजनजी भ्लगमा आउने बित्तिकै भइहाल्यो नि, बित्तिकै बढिहाल्छ।
ल भन्नुहोस् सोरन सर।
ल आज रमाइलो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन। हामी चाहिँ आज स्कुलको छुट्टी भएर चाहिँ विन्टर भ्याकेसनमा जाँदैछौँ घुम्नलाई, रमाइलो गर्नुपर्छ ल।
ल thank you. कस्तो लागिरहेछ तपाईँलाई कुरिन्टार जान लागिरहेको जाँदाखेरि?
Feeling exciting.
Singh sir, जनता जान्न चाहन्छन्, तपाईँ सबैको भ्लग खिचिराख्नु भएको छ, तपाईँको खिच्दा तपाईँलाई कस्तो लागिरहेछ अहिले?
मलाई एकदम खुसी लागिरहेछ। अब यस्तै गरेर उता जाँदाखेरि पनि खिच्दै हुन्थ्यो जस्तो लाग्छ।
ए
अब म चाहिँ अरू सबैको खिच्छु तर मेरो चाहिँ कसैले खिच्दैन।
अनि आज त्यो तपाईँको मुस्कानको चम्कान अलग छ होइन, यो सुन्दरताको राज बताइदिनुहोस् न हामीलाई।
आज यसको राज भनेको अलिकति क्लिन सेभ हानेको थिएँ, त्यही हुनसक्छ।
कता कता हान्नुभयो त क्लिन सेभ?
देखिने ठाउँमा मात्रै हाने,
देखिने ठाउँमा मात्रै हान्नुभयो, नदेखिने ठाउँमा हान्नु भएन?
छैन। दाइ गाना बज्दैन? हामी चाहिँ भर्खर यहाँ त्रिपुरेश्वर आइपुगेका छौँ है। कुरिन्टारको यात्रा हो, कालीमा के अरे त्रिपुरेश्वरसम्म आइपुगेका छौँ है अहिलेसम्म। ओ ल खै त कोही झर्दैन नि। ल आयो ह्यामलेट, ह्यामलेट, ह्यामलेट।
2 घन्टाको यात्रापछि चाहिँ हामी ह्यामलेट रेस्टुरेन्ट गल्छीमा आइपुगेका छौँ। यसमा चाहिँ यहाँ चाहिँ हामी अब तपाईँको लन्च गर्नेछौँ र हामी ह्यामलेटको बारेमा चाहिँ जानकारी गराउँछौँ, रेस्टुरेन्ट भिजिट गराउँछौँ तपाईँहरूलाई। ह्यामलेटमा आइपुगेर तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई निन्द्रा लागेको अवस्थामा चाहिँ म केही भन्न सक्दिनँ।
केही नभन्न चाहनुहुने? मदन, ह्यामलेटमा आएर चाहिँ के भन्न चाहनुहुन्छ?
ह्यामलेटमा आएर म के भन्न चाहन्छु भने यहाँ सबै कुरो महँगो छ। म अहिले त त्यहाँ
सेक्सपियरलाई भेट्नु पऱ्यो।
अँ, सेक्सपियरलाई किन भेट्नु पऱ्यो होइन? अनि ह्यामलेटलाई किन त्यस्तो ट्रेजेडी पऱ्यो भनेर त्यो सोध्नुपर्ने छ।
ए।
विलियम सेक्सपियरले किन यस्तो लेखेको ह्यामलेट?
ल, त्यसो भने अब यसको उत्तर चाहिँ हामी यो भित्र गएपछि थाहा पाउनेछौँ होइन?
यसको भित्र गएपछि केही पनि थाहा पाउँदैन हामी होइन? यसो भित्र गएपछि हामी पैसा यसरी उडाउने मात्रै हो, महँगो छ होइन? बहिनीको कति 100 कति रुपियाँ लिन्छ होइन? म त 5 मिनट यहीँ आगो बाल्दा यहीँ बहिनी जस्तो लाग्छ।
तर ठाउँ चाहिँ राम्रो छ भन्ने सुन्नु भएको छ।
फोटो खिच्नलाई अति दामी छ। ओमिक्रोन भएको छ है मलाई भाइ।
ए।
फोटो खिच्नलाई अति दामी छ, खैरे बेला आउँछ। खैरे।
यसरी होइन?
खैरे आइहाल्यो।
ल, भित्र गएपछि हामी भिजिट गरेपछि झन् अझ यसको बारेमा विस्तृत जानकारी लिनेछौँ है त।
खैरे केटीहरू लाइन मार्ने काम चाहिँ नगर्नु कृपया। त्यो काम चाहिँ मै आफै गर्छु, विलियम सेक्सपियरले आफै गरेको थिएँ।
ल, ठिक छ।
छोडिदिए भयो।
त्यो त तैँले नछोड्ने नै हो। करेक्सन गरेर बनाउँछु।
सुजनलाई बोलाउनु पऱ्यो नि त।
उनीहरू भर्खर यो सेसुलाई लिनु गइरहेको थिएँ। मेरो स्पिड त उनीहरूले भ्याएन होला त्यसपछि।
तपाईँसँग को?
नयाँ मैले इलेक्ट्रिकको एकैचोटि पिकअप लिन्छु नि त। कति 100 पुऱ्याइदिन्छु।
हो।
Cheers!
Cheers, cheers. Cheers.
अघि हाम्रो कन्टिन्यू खै त।
मलेखुमा चाहिँ माछा खान गएका छौँ है हामी सबैजना।
डालीमाको त्यो उयो गरेर रिब्रान्डिङ गरेर।
अँध्यारो छ तिमी बिना यो जुनेली रात।
पठाउनै हिसाब।
मलाई पनि थाहा भएन होइन, र केटाहरूले यता यता भनिरहेको छ, जता जान्छ यो भिड जता जान्छ त्यता म पनि जान्छु हेर।
ठाउँ थाहा भएन?
ठाउँको नाम त सुमित रिभर लज हो होइन, वेयर is the way भन्ने चाहिँ थाहा भएन।
ल ठिक छ। उषा दिदी, तपाईँ नै हो अब सबै थोक थाहा हुने। कहाँ हो हामी जान लाग्यो?
मलाई पनि थाहा छैन, I'm also unknown.
Oh my God.
Guys, हामी आइपुगेको छौँ अब सबै।
यहाँ राखिदिनु त केही।
दिदी, हाम्रो साथीहरू आउनु यहीँबाट भन्नु।
यो चाहिँ बाटो देखाउने, यो चाहिँ बाटो देखाउनको लागि हो नि त।
प्योर गाउँले पारा हो कि त्यो चाहिँ गुगल म्याप हानेर।
यो घाँस किन भाँचिरहेको छ अरे हामीले?
यो चाहिँ यो हाम्रो एकदम अर्ग्यानिक गुगल म्याप हो। त्यसै राखेको हाम्रो पछाडि आउँदै हुनुहुन्छ हाम्रो हाइकिङ साहबहरू।
हजुर।
बाटो चाहिँ घाँस पछाउँदै पछाउँदै आउनुहुन्छ, त्यसैको लागि हो। समिट रिभर लज कस्तो छ, हामी भित्र गएर हेर्छौँ। कोरोनामा ह्यान्ड वास स्टेसन रहेछ। ल यहाँ धुने रे।
ल धो पहिला।
यस्तो गर्ने होइन, त्यो अगाडि काट्नुपर्छ है। यस्तो गर्ने अनि कसरी धुने, यस्तो गर्ने, यस्तो गर्ने, त्यो 5 स्टेपवाला थियो नि। स्वास्थ्य मन्त्रालयले सिकाएको, नेपालीहरूलाई हात धुन सिकाउनुपर्छ।
फाइनल्ली आइपुग्यो है।
ल, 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 यो हाम्रो साइकल टिप।
ए के हो यार, तिमीहरू म भए त हुँदैन यार,
को को पार्टनर भयो खै?
तिमी तिम्रो सुन्नु र म र सुनिल भयो।
को को यता? ल चार तिनजना यता।
हजुर ब्रो।
कतिवटा रुम हो? ठिक छ होइन, रमाइलो भइरहेछ। ल हेलो दाइ, हेलो।
के छ भाइ?
ठिक छ नि? छ दाइ। फाइनल्ली हामी चाहिँ समिट रिभर लजमा छौँ होइन। अनि यो चाहिँ हामी अहिले बस्नको लागि रुम लिइसकेका छौँ। अब हामी तपाईँलाई देखाउनेछौँ कि रुम चाहिँ कस्तो खालको रहेछ यहाँको भनेर है। बेडहरू चाहिँ होइन।
समिट रिभर लजको चाहिँ एउटा रिसेप्सन हो यो। यो चाहिँ गार्डन हो, आउनुहोस् हामी तपाईँहरूलाई गार्डन घुमाउँछ है आज। यहाँ चाहिँ पुल है, स्विमिङ पुल छ यता चाहिँ। हामी आज छौँ समिट रिभर लजमा। हामी चाहिँ आज अफिसबाट चाहिँ टिम बिल्डिङको लागि घुम्न आइरहेका छौँ र सबैजना साथीहरू चाहिँ लन्चको लागि गइसक्नु भएको छ। म चाहिँ आज तपाईँहरूलाई गार्डन घुमाउन गइरहेको छु, समिट रिभर लजको गार्डन कस्तो छ भनेर। फुल भिडियो हेर्नु होला लास्ट अन्तिमसम्म। हरेक कुराहरू समिट रिभर लजको बारेमा चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ तपाईँहरूले पाउनुहुनेछ है। यहाँ चाहिँ लन्च गर्नको लागि चाहिँ किचन चाहिँ अलिकति टाढै रहेछ, त्यही भएर अलिकति पारी नै जानु भन्ने जानकारी आएको छ। त्यही भएर म चाहिँ अलिकति पारी नै जान लागिरहेको छु। बाटो चाहिँ यस्तो छ है, हेर्नुहोस्। किचन चाहिँ यो जस्तो छ। वाउ, कस्तो राम्रो भ्यू छ। किचन चाहिँ यहाँ पर रहेछ क्या। अब किचन चाहिँ यहाँ पारी रहेछ, म चाहिँ कहाँ खोजिरहेको भनेको।
ओ लिएर आएको नि त।
खाना खानु भेट्छ सर।
ल किचन चाहिँ यहाँ रहेछ।
त्यो नजिकै नै हामी भइहाल्यो नि।
नजिकै हो नि नजिकै। ए म आउँछु। सुदीप सर कस्तो लागिरहेको छ? खाना कस्तो छ? मिठो छ?
मिठै छ खाना। यस्तो टाइममा मुखभरि खाना भएर सोध्नु।
खाना यति टाढो रहेछ ल।
इन्टरभ्यू दादाको
अहिले भयो।
जाउँ न।
यहाँ म त पर खाना कहाँ भन्छ, पारी भित्तामा जानु चाहिँ कहाँ पारी भनेर खोज्दै आएको भर्खर। दाइ, कस्तो फिल भइरहेको छ एक्सपिरियन्स?
त्यो मुखमा क्यामेरा ल्याउँदा कस्तो फिल हुन्छ खाँदाखेरि, त्यस्तै भइरहेको छ।
भयो त।
यो ऋषि धमलाले इन्टरभ्यू ल्याए जस्तो भइरहेको छ है मलाई चाहिँ एकदमै। जनताले जान्न चाहेछ।
चाहेछ दाइ।
एकछिन
तपाईँ दाइ?
गजब फिल भइरहेको छ ब्रो, राम्रो ठाउँमा आइयो। झन् तिमीले अब क्यामेरा समातेपछि झन् राम्रो फिल भयो। क्यामेराम्यान पनि रहेछ यहाँ।
हुन्छ होला दाइ।
यो उमेरमा केटी समात्ने हो, क्यामेरा होइन।
हुन्छ दाइ, हवस्। खोज्दैछु दाइ पाएपछि। कस्तो लागिरहेछ दाइ तपाईँलाई?
एकदम रमाइलो।
रमाइलो। टुरको बारेमा के भन्न चाहनुहुन्छ?
एकदम रमाइलो।
एउटै शब्द मात्र हो कि।
हुन्छ ल, thank you दाइ। त्रिलोक सर, ल स्विमिङ हान्ने होइन त? सुजन दाइ, स्विमिङ हान्ने होइन? हैट। ल, बार पनि यहीँ रहेछ है।
गोपेको कुरा चाहिँ यसो नखिच्नु। फेरि आज ए कपाल कपाल चुध्या त्यहाँ पनि जाला नि फेरि।
तपाईँलाई कस्तो फिल भइरहेछ? पुगेकै छैन कि अझै, फिलै आएन।